सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनका क्रममा मित्र राष्ट्र चीनमा हुनुहुन्छ। छिमेकी मित्र राष्ट्र चीन र भारत बीच केही समय अघि भएको लिपुलेक पासका सन्दर्भमा व्यापारिक मार्ग प्रयोग गर्ने सन्दर्भमा भएको सम्झौताले दुखेको नेपालीहरूको मनलाई प्रतिनिधित्व गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले चीनका महामहिम राष्ट्रपति समक्ष नेपालको हित र नेपालको ध्यानाकर्षण गम्भीरतापूर्वक राख्नुभएको छ र गम्भीरतापूर्वक आपत्ति प्रकट गर्नुभएको छ। म यो सदनमा यो चुच्चे नक्सा प्रकाशित गर्ने निर्णय गरेको, संविधान संशोधन गरेको यो नेपाली जनताको सार्वभौम संसदमा भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले देशभक्तिपूर्ण नेपालीहरूको आवाजलाई सही रूपमा प्रतिनिधित्व गर्नुभएको छ र यो सुगौली सन्धिले खामेको नेपालको भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको हो भन्ने कुरालाई अन्तर्राष्ट्रिय समुदायमा उहाँले विशेष रूपमा।